दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालीहरूको ठुलो चाड दसैँ यति बेला हाम्रो घर आँगनमा धपक्कै लागेको छ। काठमाडौँमा रहने मान्छेहरू घरतिर दिनानुदिन प्रस्थान गरिरहेका छन् भने अझै पनि निरन्तर घर फर्किनेहरूको लर्को लागेको छ। जताततै दसैँको रौनक छ। हामी यो चाडबाडको बेला साथीभाइ, इष्टमित्र, आफन्त भेटेर मनाउने गर्दछौँ। दसैँको अर्थ एक लाइनमा भन्नुपर्दा असत्यमाथि सत्यको विजय हो र हामी आम रूपमा यो विश्वास गर्छौँ कि सत्यको मार्गमा हिँड्नेहरू अन्ततोगत्वा विजय हासिल गर्ने गर्दछ। आज हामी चाडबाडको बेला दसैँको सामाजिक, ऐतिहासिक, धार्मिक र अन्य आध्यात्मिक पाटाहरूको बारेमा बालाकुसारी गर्नेछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिका जानकार, प्रसिद्ध कवि र अन्तर्राष्ट्रिय स्तरमै कला, संस्कृति, रहनसहनको बारेमा कविता र अन्य माध्यमबाट पनि नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन सफल हुनुभएका हामी सबैका आदरणीय वरिष्ठ संस्कृतिविद प्राध्यापक तुलसी दिवसी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गरेँ सर कार्यक्रममा।
धन्यवाद भाइ।
दसैँ लागेको छ हजुरलाई?
लाग्यो नि, दसैँ त अब सबैलाई लाग्छ, लाग्नु स्वाभाविक पनि हो। वर्ष दिनमा आउने चाड, उसमाथि पनि दसैँ चाहिँ निश्चित रूपले नेपालीहरूको ठुलो चाडहरूमध्ये दसैँ तिहार नै हो। दसैँ चाहिँ अब तपाईँले भर्खरै भन्नुभयो, हामी कहाँ दसैँ दुई प्रकारको, एउटा सानो दसैँ, एउटा ठुलो दसैँ। सानो दसैँ चैत्र शुक्ल प्रतिपदा र यो ठुलो दसैँ चाहिँ आश्विन शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। जसलाई हामी ठुलो दसैँलाई बडा दसैँ पनि भन्छौँ र अनि अर्को अर्थमा विजया दशमीको रूपमा अघि तपाईँले भर्खरै भने जस्तै नै यो असत्यमाथि सत्यको मात्रै होइन, अँध्यारोमाथि उज्यालोको, अन्यायमाथि न्यायको पनि उत्सव, पनि चाड हो।
ओके।
त्यसैले स्वाभाविक रूपमा नेपालीहरू दसैँ मनाउन उत्सुक मात्रै हुँदैन, अत्यन्त खुसी पनि हुन्छ।
म अन्य विषयमा यसभित्र अझै प्रवेश गर्नुभन्दा पहिले मलाई व्यक्तिगत रूपमै तपाईँको बारेमा एउटा कविलाई, एउटा संस्कृतविदलाई, एउटा प्रोफेसरलाई वा तपाईँले चाहिँ दसैँ चाहिँ कसरी मनाउँदै आउनुभयो र के ट्रान्सफर्मेसन चाहिँ पाउनु भएको छ उहिलेको दसैँ अहिलेको दसैँ?
यो उहिले र अहिलेको दसैँ समयसँग सन्दर्भ छ, परिवर्तनसँग सन्दर्भ छ। म बालककालमा दसैँ मनाउँदा यहाँ थिइनँ, मेरो जन्मस्थान धनकुटा हो र म धनकुटामा मनाउँथेँ दसैँ। अहिले म काठमाडौँमा, विशेष गरेर ललितपुर चाकुपाट हाइटमा अथवा त्यहाँ बस्छु। पहिलेको दसैँमा बाल्यकालको जुन उत्सुकता, खुसियाली, अर्को अर्थमा पहिला हामीहरू दसैँलाई मिठो मसिनो खाने है, अनि अर्को अर्थमा राम्रो लुगा लगाउने, अनि अर्को अर्थमा फेरि के हुन्छ भने टिका लाउन जाँदा पैसा पाइने, सन्दर्भमा बढी उत्सुकता साथ प्रतीक्षारत हुन्थ्यौँ। त्यसको निरन्तरता अहिले पनि छ। तर अब अहिले के भयो भने समय परिवर्तन भइसक्यो। त्यसकारण यसको सामाजिक सन्दर्भ अब दसैँ सामाजिक, सांस्कृतिक र धार्मिक सन्दर्भसँग मात्रै जोडिएको छैन, यो आर्थिक सन्दर्भसँग पनि जोडियो। किनभने दसैँमा मिठो मसिनो खाने साथीभाइ मात्रै होइन, परिवारका सदस्यहरू जो वर्षभरिमा भेटिएका छैनन् अथवा धेरै टाढा बसेका छन्, एक प्रकारले फ्यामिली रियुनियन जस्तो पुनर्भेटघाट हुने जस्तो वर्षमा गर्ने गरिन्छ। र त्यस अर्थमा अहिले आर्थिक रूपले पनि दसैँ अगाडि देखा परेको छ। किनभने अब थरीथरीका लुगाहरू पाइने भए, थरीथरीका गरगहनाहरू पाइने भए, अनि थरीथरीका खाना अथवा ऊहरू पनि तयार हुने भए। अगाडि पनि पाइन्थ्यो, तर अब बढी पाइने भयो र चोइस बढी हुने भयो। र अबको सन्दर्भ चाहिँ त्यसो त पहिला पनि परिवारमा मात्र सीमित थिएन, आफ्ना परिचित अथवा आफूभन्दा सिनियर मान्छेहरू कहाँ पनि गएर टिका लगाउने अथवा सद्भाव प्रदर्शन गर्ने चलन जो थियो त्यसले निरन्तरता अहिले पनि पाएकै छ, अझ त्यसले विस्तारित हुने अवसर पाएको छ। त्यस दृष्टिकोणले हेर्दा अब यसको आफ्नै प्रकारको सन्दर्भहरू छ। समाजनीति, सामाजिकता, सांस्कृतिकता, धार्मिकता, राजनीति पनि अर्को चाहिँ आएर मैले अघि नै भने आर्थिक नीतिसँग पनि जोडिने।
यो बिचैमा फेरि अर्को प्रसङ्ग सोधेँ। पूर्वी नेपालको तपाईँ हिजोसम्म गाउँमा चाहिँ तपाईँले दसैँ मनाएर चाहिँ गाउँको अनुभव पनि बटुल्नुभयो, काठमाडौँमा पनि अनुभव बटुल्नुभयो। उहिले गाउँमा मनाइने दसैँ र अहिले सहरमा मनाइने दसैँको धरातलमा चाहिँ फरकपना आएको छ, केही मोडर्नाइजेसन भएको छ?
आधुनिकरण स्वाभाविक हो, किनभने नयाँ प्रविधि अनि जीवनमा हामीहरू अब अलिकति केही पढे लेखेका भयौँ, नयाँ प्रविधिहरूको उपयोग र सदुपयोग गर्ने परम्परा पनि विकसित हुन थाल्यो। अब पहिला हामी शुभकामनाहरू मौखिक रूपले हद्द भए चिठी अथवा पढेर पठाउने गर्थ्यौँ भने अब हाम्रो हातमा, हर सबैको हातमा मोबाइल छ, इमिडिएटली हामी सूचना प्रवाह गर्न सक्छौँ र अनि दसैँको शुभकामना र सन्देश संसारैभरि जहाँ बसेको भए पनि त्यो तत्काल पुग्ने भयो, होइन, पुर्याउने भयो। त्यसको सुविधा बढ्ता सहरमा भए पनि गाउँहरूमा पनि अब त उपलब्ध छ। गाउँबाट पनि त्यो सन्देश संसारैभरि जान थालेको छ। अनि भनाइको अर्थ के हो त भन्दा अब यो सञ्चारको दृष्टिकोणले र नयाँ प्रविधिको विकासले यस्ता परम्परागत चाडपर्वहरूमा पनि विचारहरूको, सद्भावनाको अथवा भावनात्मक सन्देश दिने उपयुक्त साधन हामीलाई उपलब्ध भएको छ। त्यो बढी निश्चित रूपले सहरमा हुने नै भयो। सहरमा त्यसको गतिविधि पनि बढी हुने नै भयो। सहरमा चाहिँ आर्थिक रूपले पनि बन्द व्यापार बढी हुने भयो। अनि त्यही क्रममा चाहिँ के भयो भने परिवारका सदस्य मात्रै पनि होइन, आफू सम्बन्धतामा भएका व्यक्तिहरूसँग पनि फेरि नयाँ एउटा के भने रिन्यू गर्ने, नवीकरण गर्ने, सम्बन्धलाई नवीकरण गर्ने त्यो अवसर चाहिँ गाउँमा पनि आउँछ। भर्खरै म त जोराहाटको वाङ्मय महोत्सवमै पुगेर आएको हो। दसैँ यस अनि त्यहाँ पानी परिरह्यो रातभरि र दिनभरि। पहिला पहिला यसरी पानी पर्यो भने यसपल्टको दसैँ त हिले दसैँ भयो भन्ने चलन पनि थियो। र त्यो सहर बजारमा हिलो गाउँको जस्तो नभए पनि सहर बजारमा पानी परेपछि त व्यवधान त हुने नै भयो। तर त्यसका बावजुद पनि बडा खुसियाली र उत्सुकताका साथ जताततै मेरो विचारमा दसैँ मनाइएकै छ। मसाई मनाउने क्रममा हामीहरू छौँ र हुनुपर्छ पनि।
म अलिकति फेरि अर्को प्रश्न गरेँ। दसैँ हामी नेपालीहरूको महान चाड भन्छौँ। दशैं हाम्रो जीवन पद्धति र जीवनशैली हो वा यो हिन्दू सभ्यताको एउटा पाठ हो जसलाई हामीले अङ्गीकार गरेको हो?
निश्चित रूपले यसको धार्मिक सन्दर्भ मात्रै होइन, एउटा पौराणिक पात्रहरूसँग पनि यसको सम्बन्ध छ। जस्तो अब दसैँको थालनीको क्रम चाहिँ रामचन्द्रसँग जोडिने अथवा रावणको माथिको विजयसँग जोडिएको अथवा सुरहरूको असुरमाथिको विजयको जोडिएको अथवा अघि तपाईँले भने जस्तै सत्य असत्यमाथि सत्यको विजयको सन्दर्भहरू चाहिँ जोडिन्छन् र जोडिएका पनि छन्। रामचन्द्रको सन्दर्भ हाम्रा के अरे धार्मिक हिन्दू परम्परा र सँग जोडिएको भए तापनि असतमाथिको सतको विजय सन्दर्भ, अँध्यारोमाथि उज्यालोको सन्दर्भ त जहाँ पनि जोसँग पनि जुन धर्मकोसँग पनि जुन जातिसँग पनि त त्यो त हुन्छ नै, त्यस्तो किसिमको दृष्टिकोण त रहन्छ नै, रही आएको पनि छ। र रमाइलो एउटा सन्दर्भहरू चाहिँ के भन्दाखेरि यो अब दसैँमा केवल धार्मिक गतिविधि मात्रै हुँदैन, सामाजिक गतिविधिहरू पनि हुन्छन्। अब यो त फेरि शरद ऋतुको आयो, ऋतुहरूमा सबैभन्दा भनौँ बर्सातपछि हिलोपछि बडा आकाश निलो भएर आयो भने खेती गर्ने किसानहरू पनि खेतीपातीबाट अलिकति के अरे एउटा स्वतन्त्रता पाउने अथवा पाकेका धानहरू चाहिँ भित्र्याउन लाउने समय भयो नि। चाडपर्वहरू एक वा अर्को प्रकारले वार्षिक रूपमा किन मनाइन्छ र त्यो मनाउनुको पछाडिपट्टिको के कारण छ? संसारैभरिको चाडपर्वहरूमा दुईटा कारण महत्त्वपूर्ण छ। एउटा के हो भने चाडको बेलामा हामीहरू कि धेरै प्रकारका खाना बनाएर खान्छौँ कि भोकै बस्छौँ। यो दुईटा प्रचलन यो संसारैभरि छ। चाडको मूल कारण चाहिँ यो हामीले देखेको व्रत अवस्था त भोकै बसी, अर्को यी दसैँ तिहारमा आयो अथवा अर्को चाडपर्वमा प्रशस्त मात्रामा खाइयो, खास खास चाडमा खास खास परिकार बनाएर खाने, त्यो पनि ऋतु अनुसारको अथवा कृषि जीवनको आवश्यकता अनुसार उपलब्ध वस्तु भए अनुसारको कारणले पनि गर्ने गरिन्छ नि। र दोस्रो फेरि के भने धेरै टाढा गएको मान्छेहरूको भेटघाट। अब एउटा कुरा अत्यन्त सुन्दर पक्ष चाहिँ के छ भने चाडपर्वहरू वर्षमा किन आउँछ त भन्दाखेरि मैले एक दुईपल्ट भनेको पनि छु। अझ यो जस्तो हामीहरूले कोठामा हामी जहाँ बस्छौँ नि, अनि त्यो कोठामा हामीले तालचा लगाएर ढोका बन्द गरेर राखे पनि 2 महिना 3 महिना जाँदा एक तह त केही न केही धुलो जमिरहेकै हुन्छ, केही फोहोर रहेकै हुन्छ। त्यसलाई हामीले बढार्नुपर्छ। त्यसलाई हामीलाई एक प्रकारले के भने पानी छर्केर भए पनि शुद्ध गर्ने गर्छौँ भने यो मन पनि त्यही एउटा कोठा जस्तो हो। मान्छेको मन पनि एक वा अर्को प्रकारले केही धमिलो त्यो जम्ने हुन्छ त्यहाँ, केही मैलो पर्ने हुन्छ त्यहाँ। त्यसलाई शुद्धिकरण गर्न, त्यसलाई शुद्ध पानीको प्रक्षालन गरेर बाहिर ल्याउन अथवा मान्छेको बोझलाई चाहिँ एक किसिमले त्यो चाड बनाएर त्यसलाई बढारेर ल्याउनुको पनि सहयोग गर्ने गर्छ। त्यसकारण चाड चाहिँ केवल खान र लाउन मात्रै नभएर मनलाई पनि शुद्धिकरण गर्ने अथवा मनमा रहेको तुसहरू पनि मेटिने। किनभने वर्षभरिमा एकपल्ट बीचबीचमा दाजुभाइहरूको बिचमा, नाता सङ्गीहरूको बिचमा एक वा अर्को प्रकारले असन्तुष्टि भएको तुस छ भने पनि त्यसलाई हटाउनको निमित्त पनि यस्ता किसिमका चाडपर्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छ।
ओके, यसलाई अलि अझै विस्तारमा हेरौँ। अब तपाईँ देश विदेश र नेपालको प्राय धेरै ठाउँहरू घुम्नु भएको छ। पहिला अलिकति ब्रोडर सेन्समा कुरा गरौँ। अब हिन्दू सभ्यताको एउटा महत्त्वपूर्ण पार्ट हो भन्छौँ हामी। हिन्दू सभ्यतामा चाहिँ देवी देवतालाई चाहिँ एकदमै चाहिँ स्थान दिइन्छ, एकदमै सम्मान गरिन्छ, पूजा गरिन्छ, आस्था प्रकट गरिन्छ। जब हामी भारतवर्षको कुरा गर्छौँ भने समष्टिगत हिन्दूत्व भएको ठाउँमा चाहिँ दसैँ मनाइन्छ।
हाम्रो छिमेकी मुलुक भारतमा मनाइने दसैँ र हामी नेपालीहरूले मनाउने दसैँमा फरक फरक चाहिँ कस्टम्सहरू चाहिँ रीतिरिवाजहरू देखिन्छ। यो चाहिँ कसरी भयो? नेपालको फरक र भारतको चाहिँ किन फरक भयो?
फरक हुनु स्वाभाविक हो, किन हामी नेपाली भयौँ, उनीहरू भारतीय भए। धर्म हुँदाहुँदै पनि धार्मिक प्रचलनहरूमा पनि त्यसलाई विश्लेषण र व्याख्या गर्ने, त्यसको बुझाइमा पनि आफआफ्नो ढङ्ग र आफआफ्नो प्रणाली हुन्छ। त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन। अब त हाम्रोमा चाहिँ के हुन्छ भने अब हिन्दू परम्पराहरूमा पनि यो विशेष गरेर तपाईँको यो महायानी, हीनयानी, तन्त्रयानी परम्पराहरूले गर्दाखेरि हामी कहाँ, किनभने त्यो परम्परा चाहिँ एक प्रकारले संयुक्त रूपमा अगाडि बढेको देखिन्छ। अनि अब दसैँको बेलामा खाना मात्रै होइन, मासु खाने हुन्छ अथवा त्यस्तै प्रकारले बलि दिने प्रचलन पनि छ, बलि दिने प्रथा पनि छ। बलि दिने प्रथा एक प्रकारले संसारैभरि थियो, बिस्तारै क्रमशः हट्दै गयो। मान्छेको बलि दिने पनि थियो, त्यो पनि क्रमशः हट्दै गइरहेछ। र अब कमसेकम एउटा नयाँ के अरे चेतना विकसित हुन थालेको पनि छ। त्यसो त विशेष गरेर भारतमा अझ बङ्गालमा यो यसलाई चाहिँ बढी मान्ने प्रचलन छ। त्यो नै दक्षिणमा भन्दा बङ्गालमा बढी मान्ने मान्छे छन्। अथवा अनि यो दसैँमा चाहिँ विशेष गरेर नवरात्रिमा नवदुर्गाको नयाँ नयाँ शक्तिको पूजा हो। त्यो शक्तिको पूजा भन्नेको मतलब त्यही असतमाथि सतको विजयको निमित्त आवश्यक शक्तिको आर्जन गर्नको निमित्त त्यो भगवतीको पूजा गर्ने प्रचलन बढी आएको छ। र अनि बढी आउँदाखेरि पनि अब यो एउटा कुरा के पनि छ भने यो त हामीले धार्मिक रूपमा मात्रै बढी कुरा गर्न थालेका छौँ, तर सामाजिक रूप र अर्को एउटा मनोरञ्जनको पक्षहरू पनि छ। ऋतु परिवर्तन सँगसँगै देखा परेको क्रममा तपाईँले अघि मैले खेतीपातीपछि आएको सन्दर्भहरू चाहिँ जोडेँ भने अर्कोतिर के छ भने मनोरञ्जनको ठाउँहरू पनि छ। जस्तो अब चङ्गा उडाउने अब अहिले सुरु हुन्छ, त्यस्तै रोटेपिङ या लिङ्गेपिङ खेल्ने चलन पनि हुन्छ। अनि हुँदाहुँदै के हुन्छ भने के अरे दुर्गाको उसमा भजन गाउने अथवा मालसिरी गाउने, अनि त्यस्तो सँगसँगै मारुनीहरू गाउने, नाचगान गर्ने, यी सबै प्रचलनहरू पनि प्रशस्त मात्रामा हामी कहाँ छ। र हामी कहाँ त्यो भएको कारणले गर्दाखेरि यो पक्ष चाहिँ यसले के गर्छ भने मैले भने पारिवारिक रूपले महत्त्व जति छ, सामाजिक रूपले महत्त्व जति छ, त्यत्तिकै महत्त्व सांस्कृतिक रूपले पनि छ, त्यत्तिकै महत्त्व अब दार्शनिक रूपले, किन यसको दार्शनिक व्याख्या गर्दाखेरि पनि यो विशेष रूपले देखा पर्छ, त्यहाँ पनि त्यत्तिकै आउँछ। आजभोलि त मैले अघि नै भने आर्थिक रूपमा पनि, किनभने अब विविध प्रकारका चोइसका लुगाहरू पाउन थालिन्छ र चोइसको लुगा पाउन थालेपछि के हुन्छ भने त्यो किन्नको निमित्त आर्थिक रूपले केही सम्पन्न हुनु पर्यो अथवा कहीँ न कहीँ त्यो सङ्कलित हुनु पर्यो। त्यो किसिमले गर्दाखेरि चाहिँ परिवर्तन बढी देखा परेको छ र आएको पनि छ। अनि बङ्गलादेशको चाहिँ अब यसो त बङ्गालमा अनि बिहारबाट तन्त्रयानको आफ्नै छैटौँ पाँचौँ छैटौँ शताब्दीतिर उकालो लागेर नेपालभर अनि तिब्बत चिन हुँदै अनि कोरिया हुँदै जापान पनि पुगेको छ। अनि त्यो अझ महायानी बौद्ध परम्परासँग जोडिएको पनि छ। यी सबै कुरा नेपालमा चाहिँ यो जो समन्वयको अवधारणा छ नि, धार्मिक रूपले पनि, सामाजिक रूपले पनि, सांस्कृतिक रूपले पनि जो विकसित भएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। र त्यो समन्वयवादी दृष्टिकोण र धारणालाई अझ अगाडि बढाउनको निमित्त र खालि चिन्तनमा मात्रै सीमित नगरिकन व्यवहारमा पनि ल्याएर त्यसलाई लागू गर्नको निमित्त पनि यस्ता प्रकारका चाडहरूले महत्त्वपूर्ण भूमिका खेल्छ।
नेपालको अब मनाउने कुरा गरिहाल्यौँ, पिङ चङ्गा, रोटे पिङ, यी कुराहरू त अहिले चाहिँ पछिल्लो समय चाहिँ अलिकति चाहिँ लोप हुँदै गएको जस्तो देखिन्छ। सिम्बोलिक रूपमा अझै पनि हामीले चाहिँ धानी राखेका छ। अब मै घर गएपछि चाहिँ लोन त रमाइलो गरौँ भन्ने पाराले दुई चारजना भेला भएर चाहिँ सुरु गरौँ न भन्ने चाहिँ शैली त देखिन्छ। नेपालीहरूको दसैँ चाहिँ यो मायनेमा पनि फरक छ कि हामी टिका र जमरा पनि लगाउँछौँ र आशीर्वाद छाप्छौँ।
यो टीका र जमराको चाहिँ सुरुवात चाहिँ कुन सन्दर्भमा र हाम्रो परिप्रेक्ष्यमा कहाँबाट भयो?
होइन, हामी कहाँ त त्यसो त के भने अब त्यो टीका त लाउने हाम्रो परम्परा चाडबाडमा मात्र पनि होइन नि, अरू बेला पनि हामी टीका लाउँछौँ। टीका लाउनुमा पनि विभिन्न रङको टीका हुन्छ, अथवा त्यस्तै प्रकारले भाइ टीकामा लाउने टीकामा रङको प्रयोग अथवा दसैँमा लाउने टीकामा रङको प्रयोग, विशेष गरेर टीकामा रातो रङकै महत्त्व बढी छ र रातोलाई नै प्राथमिकता दिन्छौँ। तर हाम्रो ठाउँमा के हुन्छ भने सेतो टीका लाउनेहरू पनि छन्, पहेँलो टीका लाउनेहरू पनि छन्, नभएका होइन। रङको आफ्नै प्रतीकात्मक अर्थहरू हुन्छ। कतै रातो प्रेमको प्रतीक हुन्छ भने कतै पहेँलो पनि प्रेमको प्रतीक हुन्छ। संसारमा रङहरूको आफ्नै सन्दर्भ र आफ्नै अर्थ चाहिँ हुने गर्छ। तर हामी कहाँ पनि यो दसैँको टीकामा पनि के हुन्छ भने जसले रातो टीका लाउँदैनन् त्यसले सेतो टीका लगाएको पनि तपाईँ देख्नुहुन्छ। सेतोलाई अझ के भने भिन्न ढङ्गले हेर्ने। त्यसो त अब शुद्ध हुनको निमित्त सेतो रङको महत्त्व छ। हामीहरू चाहिँ बर्खान्त बार्दा अथवा असौज बार्दा पनि सेतो लुगा लाउनेहरू चाहिँ गर्छौँ। त्यो पवित्रताको प्रतीक पनि हो। पछि गएर त्यो दुःखको प्रतीक जस्तो भए पनि भयो, प्रचलनमा त्यो ढङ्गले पनि आउँछ। टीकालाई चाहिँ एउटा सौन्दर्यको प्रतीकको रूपमा पनि हेर्ने प्रचलन पनि छ। अथवा दसैँ तिहार आइरहनु पर्दैन, हामीहरूले के गर्छौँ भने हाम्रा दिदी बहिनीहरू सिँगार पटार गर्दा आफूलाई उ गर्दाखेरि टीका लगाउने, दैनिक जीवनमा पनि टीका लगाइरहेकै हुन्छन्। अनि त्यो टीकाको बेग्लै महत्त्व छ र दसैँ तिहार वा अन्य चाडपर्वमा लगाउने टीकाको आफ्नै अर्थ छ। त्यो विशेष गरेर के अलिकति सान्दर्भिक कन्टेक्चुअल रेफरेन्समा त्यसलाई हेर्नु चाहिँ उपयुक्त हुन्छ। अनि जहाँसम्म अब तपाईँले जमराको कुराहरू आयो, त्यसमा चाहिँ के हुन्छ भने अब दसैँ घरको कुरा छ, त्यसै दसैँ जसमा घर छ कोठाको कुरा छ, अनि नौ यो अस्ति भर्खरै घटस्थापनादेखि जमरा राख्ने प्रचलन छ। त्यो जपना पनि के हुन्छ भने भगवतीको स्थापना घटमा स्थापना गरेर अनि त्यो जमरा चाहिँ जमरामा चाहिँ उज्यालो नपुग्ने गरिकन, अनि त्यो उज्यालो नपुगेपछि त्यो हरियो हुँदैन, पहेँलो हुन्छ। जति पहेँलो भयो त्यो त्यति राम्रो भन्ने पनि विश्वास चाहिँ छ। अनि अर्को एउटा कुरा बडा रमाइलो चाहिँ के छ भने अब बलि प्रथाहरू पनि छन्, त्यहाँ दिने पनि चलन। कति कति ठाउँमा चाहिँ के भन्छ भने कुमुन्डो काटेर पनि मान्ने चलन पनि छ र मानि आएका पनि छन्। कतै चाहिँ के कतै एउटा के पनि छ भने अब दसैँको बेलामा मलाई तपाईँलाई थाहा होला, यो नवरात्रिसम्म के अरे यो भगवतीका विभिन्न रूपहरूको उमा यात्रा, तीर्थयात्रा गर्ने, अनि त्यो बेलामा काठमाडौँ उपत्यकामा चाहिँ के भन्छ कहिले नउग्रिने मन्दिरको ढोकाहरू पनि उग्रिने गर्छन्, होइन, उग्रिएका पनि छन्, उघारिन्छन् पनि। अनि त्यहाँ नुहाइधुवाइ गर्ने, अनि 9 ठाउँमा त्यो के भने नुहाइधुवाइ गर्ने ठाउँहरू बिहानै, अनि त्यो के अरे तिनै ठाउँहरूमा चाहिँ विशेष गरेर पुगेर आफ्नो भक्तिभाव जनाउने सँगसँगै अर्कोतिर के पनि विकसित भएको छ भने युवा युवतीहरू भेटघाट हुने प्रचलन पनि विकसित हुन थालेको छ। It's a very त्यो स्वाभाविक पनि हो र स्वाभाविक रूपले त्यो त्यस कारण अब हामीले हेर्दाखेरि यसलाई टोटालिटीमा हेर्दाखेरि चाहिँ सामाजिक हित कल्याण प्रवृत्ति सँगसँगै अनि युवा युवतीको भेटघाट हुने, उनीहरूका आपसमा मन पराई हुने, बिहे गर्ने प्रचलन पनि छ। टिकाको दिनको दिन नयाँ काम थालनी गर्दा साहित हुन्छ भन्ने विश्वास पनि छ। बिहे पनि टिकाको दिन गर्ने प्रचलन पनि छ, कामको थालनी गर्ने पनि छ, मूलभूत निश्चित ठाउँमा जानको लागि पनि टिकाकै दिन साइत हुन्छ, साइत हेर्न पर्दैन भन्ने पनि छ। यी सबै कुराहरू चाहिँ अझै चलिरहेकै छ, अझै पनि परम्परामा देखिन्छ भने र स्वभावले त्यो हुन्छ भने। अनि समाजमा रहेका कति त्यस्ता प्रचलनहरू चाहिँ के हुन्छ त भन्दाखेरि एक प्रकारले समयदेखि पछाडि पर्दै जानेहरू पनि हुन्छन्, होइन, तर कोही चाहिँ निरन्तर पाएर धेरै समयसम्म निरन्तर पनि हुन्छ। त्यस स्थितिमा हाम्रा रीतिरिवाजहरूमा जो समय उपयोगी हुँदैन त्यस्ताहरू बिस्तारो हराउँदै जान्छ। हराउनु स्वाभाविक पनि हो।
र नहराई पनि हुँदैन। जस्तो अब हामीहरू पनि क्रमशः सकिन्छौँ, तर नयाँ सन्ततिहरू त आउँछन् नि, तिनले आफ्नो ढङ्गले मनाउने गर्छन्। त्यसकारण हामीले संस्कृतिलाई स्थिर रूपमा हेर्नु हुँदैन, त्यो सधैँ गतिशील हुन्छ। समय, काल, अवस्था अनुसार त्यसमा पनि क्रमिक परिवर्तनहरू आउनु स्वाभाविक हो र त्यही रूपमा स्वीकार गर्नुपर्छ। अनि हामीले त्यसकारण संस्कृतिको सन्दर्भमा पनि हामीले ढोका, झ्याल ढोकाहरू खुला राख्नुपर्छ। अबको समय चाहिँ संसारैभरि चाहिँ सम्पर्क कायम हुने समय हो। त्यसकारण संसारैभरि हाम्रा सम्पर्कहरू बढ्छन्। अहिले पनि अब एक प्रकारले दसैँ शुभकामना दिने, दसैँको कति ठाउँमा त एकदम के अरे उसमा ल्याएर तपाईँको मोबाइलमा देखा परेर टिका लगाइदिने पनि देखा भइसकेको छ। त्यो त नयाँ प्रचलन आयो कि आएन? किनभने प्रविधि विकसित भएपछि त्यो पनि सम्भव भयो। त्यसकारण हामीले हेर्दाखेरि केही प्रचलनहरू छोडिन्छन्, तर केही प्रचलनहरू विकसित पनि हुँदै जान्छन्, थपिँदै पनि जान्छन्।
अब यसलाई अर्को पाटोबाट पनि हेरौँ। जस्तै आम रूपमा अहिले दसैँ मनाउँदै गर्दा विभिन्न आयामको बारेमा तपाईँले हामीलाई बताउनु भयो। सामाजिक रूपमा हेर्दा, सामाजिक पक्षबाट हेर्दाखेरि वर्ष दिनको चाड, अनि हामी सहरमा बस्नेहरू गाउँ पनि पुग्छौँ, आफ्नो जन्मथलो पुग्छौँ, अनि चारैतिरका मान्छेहरू चाहिँ सोही बेला चाहिँ भेटघाट गर्न आएका हुन्छन्। सामाजिक रूपमा समाजमा रहेका तल्लो वर्ग र माथिल्लो वर्गको जुन एउटा चाहिँ क्लासको कुरा गर्छौँ हामी, त्यसलाई पनि एक दूरीमा बाँध्नलाई, एक समरूपतालाई, समानता ल्याउन यो चाडले कति महत्त्व भूमिका खेलेको छ?
यो चाड भनेको मान्छेले बनाउने हो, चाड आफै मानिँदैन। चाड मान्छेले मान्छेकै निमित्त मनाएको हो। त्यो रूपमा बढी हामीले सोच्नुपर्छ। मान्छेले त्यसको सदुपयोग र उपयोग मान्छेले गर्नुपर्छ। हामीले सबैभन्दा एउटा बुझ्नु र थाहा पाउनु पर्ने र यो बुझाइमा भिन्न जो दृष्टिकोण छ नि, यसलाई मैले भनिरहेको छु। किनभने चाडबाड संस्कृतिको संरक्षण, प्रवर्धन, सुरक्षा संस्कृतिको निमित्त होइन, चाडबाड चाडबाडको निमित्त हुँदैन। चाडबाड त्यो ठाउँका मान्छेहरूले मनाउने हो। त्यो ठाउँको मान्छेको जीवनको गुणस्तरलाई अभिवृद्धि गर्नु र सम्पन्न गर्न र उनीहरूलाई सुखी तुल्याउनको निमित्त चाडबाडहरू मनाउने गरिन्छ र मनाउनु पर्छ र संसारैभरि मनाइन्छ। र चाडबाडले मैले अघि नै भने के मानसिक रूपले, हार्दिक रूपले, आन्तरिक रूपले पनि शुद्धिकरण गर्छ र मान्छेको सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्छ। त्यो पुनर्स्थापित गर्ने क्रममा चाहिँ अघि के भनियो भने गाउँमा पनि जान्छौँ हामी। अब गाउँमा जानुको अर्थ के हो? आफ्नो घरसँगको सम्बन्धलाई कायम राख्नु हो। जन्मस्थलदेखि लिएर आफ्ना बाल सखाहरूदेखि लिएर आफ्ना नातादारहरू लिएर गाउँका आफ्ना मान्यजन र मूल्यजनसँग भेटघाट गर्नु र नवीकरण गर्नु पनि हो। त्यो हामी त्यसै कारण जान्छौँ पनि। त्यसै कारण लामो छुट्टी एक प्रकारले भन्ने हो भने यो चाडबाडमा सबभन्दा लामो बिदा यही दसैँको बेलामा हुन्छ। त्यो दसैँको बेलामा पनि 9 दिन त प्रायः के अरे हुन्छ नै। कति स्कुल र कलेजमा त 15 दिन हुन्छ, अहिले कति ठाउँमा पहिला त महिना दिनसम्म छुट्टी हुन्छ। त्यो ढङ्गले सबैभन्दा लामो समयसम्म मनाइने चाडको रूपमा दसैँलाई हामीले मानेका छौँ, लिएका छौँ। त्यही अनुसार सरकारी तहबाट पनि व्यवस्थापन भएको छ र व्यवस्था गर्नु उपयुक्त पनि हो, उपयुक्त गरिनु हुनु पनि पर्छ। त्यसका यो दृष्टिकोणले हेर्दाखेरि म चाहिँ के भन्छु भने अघि नै मैले भने सामाजिक पक्ष प्रबल छ। यसलाई धार्मिक पक्ष मात्रै होइन, सामाजिक पक्ष प्रबल हुनुको मूल कारण चाहिँ के हो त भन्दा समाजमा समझदारी विकसित गर्नु, समाजमा हाम्रो सम्बन्धलाई नवीकरण गर्नु मात्रै होइन, त्यसलाई शुद्धिकरण गर्नु पनि हो, अझ बलियो बनाउनु पनि हो, अझ कतै टाढा भएर छुट्यौँ कि भावनात्मक रूपले भन्ने दृष्टिकोणलाई बिदाई दिनु पनि हो र फेरि भेटघाट गर्नु, फेरि नवीकरण गर्नु, आफूमा रहेको त्यस्ता केही भनौँ न तुसहरू छन् भने त्यसलाई चाहिँ शुद्धिकरण गर्नु, यी सबै कामहरू चाहिँ गरिन्छ। त्यो दृष्टिकोणले दसैँ सबैभन्दा महत्त्वपूर्ण चाडको रूपमा देखाएको छ।
अब एउटा अर्को पाटो पनि छ, जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, यसको आर्थिक महत्त्व पनि बढेर गएको छ, मान्छेको इच्छा आकाङ्क्षाको र स्तर पनि बढेर गएको छ। यस्तो अवस्थामा दसैँ भनेको हुने खानेहरूको लागि मात्रै हो कि गरी खानेहरूको लागि मात्रै हो कि गरी खानेहरूको लागि यो एक किसिमको भारको रूपमा त हामीले यसलाई चाहिँ बढावा दिइराखेका छैनौँ, यस्तो संस्कृति डेभलप त हामी गरिराखेका छैनौँ, त्यस्तो दिशातर्फ हामी त अग्रसर छैनौँ, त्यस्तो देखिन्छ।
त्यस्तो केही भए तापनि त्यो कुनै चाहिँ पूर्ण रूपेण त्यसले छोप्ने त्यो प्रवाह र गति होइन। हामीहरू अब अलिकति के अरे देखावटी रूपमा बढ्ता गरगहना देखाउने अथवा बढ्ता लुगाफाटा र बढ्ता खानाको प्रकारहरू गर्ने भन्ने जो प्रचलन देखिन्छ नि, मलाई त्यसलाई पनि हामीले अन्यथा र अस्वाभाविक लिनु हुँदैन। जसले आफ्नो जे स्थिति र स्तरमा छ त्यही रूपमा मनाउने हो र अनावश्यक रूपले देखाउने चाहिँ निश्चित होइन। त्यसले एक वा अर्को प्रकारले हामीले नसोचेको विकार, हामीले नसोचेको के अरे विकृतिहरू पनि ल्याउन सक्छ, तर हामीले सजग हुनुपर्छ। अब त्यसो त स्वभावैले जो सम्पन्न छ अब उसले अलि बढी खर्च गर्ने, किन उसँग त्यो क्षमता पनि हुन्छ, गर्न पनि सक्छन्। तर गरिबहरूले पनि अथवा आर्थिक रूपले निम्न स्तरमा भएका व्यक्तिहरूले पनि आफ्नै स्तरबाट मनाइआएका पनि छन् र मनाउँदै पनि छन्, मनाउँछन् पनि भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब आर्थिक रूपले तलमाथि पर्नु अस्वाभाविक पनि होइन, किनभने जसमा देखिनै हुन्छ त्यो दसैँ मात्रै के गर्ने, जो सम्पन्न छ ऊ करोडौँको गाडी चढेर हिँड्छ, चढिरहेको छैन, आउँछ अर्को पैदलै हिँडिरहेको छ नि हामी कहाँ। त्यस कारण हाम्रो सामाजिक जीवनमा ती कुरा स्वाभाविक भए जस्तै दसैँमा पनि जो सम्पन्न हुन्छ उसले बढी खर्च गर्न सक्छ र खर्च गर्छ पनि।
अब यस्तो पनि होला नि त सर, जस्तै कसैको छिमेकी आर्थिक रूपले सबल छैन र कोही आर्थिक रूपले सबल छन् भने चाडबाडको बेला चाहिँ एउटा सहयोग र एउटा चाहिँ म चाहिँ मिठो मसिनो खाइरहँदा मेरो छिमेकीले पनि एक दिनको लागि भए पनि सहयोगी भावना पनि वृद्धि गर्ने त होला नि यो दसैँले।
त्यो त निश्चित रूपमा गरेकै हुन्छ नि, गरिरहेकै छन् नि। त्यहाँ नातागोताको मान्छे मात्र पनि हुँदैन नि, एउटा भौगोलिक परिधिमा बसेकाहरूको बिचमा पनि, विभिन्न जात जातिको बिचमा पनि समझदारी विकसित गर्ने। अब त्यस्तै के अरे आर्थिक रूपले माथिल्लो तह र तल्लो तहको बिचमा पनि अब समझदारी विकसित हुने, सद्भाव हुने, भाइचारा हुने, त्यो त हुन्छ, गर्नु पनि पर्छ। अनि त्यसलाई प्राथमिकता दिएर हामीले सोच्नु पनि पर्छ।
अब अलिकति फेरि फरक कुरा गर्न मन लाग्यो। अब यो दसैँको बेला नवरात्रिको पूजा भइरहँदा कतिपय संस्कृति र समुदायमा चाहिँ यसमा यो बेला चाहिँ तन्त्र साधना र अलिकति अध्यात्म रूपमा चाहिँ एउटा किसिमको सिद्धि प्राप्तिको मात्रै होइन कि ज्ञान प्राप्तिको, तन्त्र ज्ञान प्राप्तिको चाहिँ अवसरको रूपमा पनि लिने गरेका छन्। यो यही बेला चाहिँ किन चाहिँ चुज गरेका हुन्, अन्य बेला पनि त?
त्यो चाहिँ निश्चित रूपमा के भने अब शक्तिको पनि हो, यो पूजा शक्तिकै पनि हो। अनि शक्तिलाई फेरि चाहिँ हात हतियारसँग मात्रै हेर्नु हुँदैन, बौद्धिक शक्तिसँग पनि जोड्नु पर्यो, मानसिक शक्तिसँग पनि जोड्नु पर्यो, ज्ञानसँग पनि जोड्नु पर्यो। अब त्यस कारण हाम्रो धारणा चाहिँ के भने शक्ति भन्ने बित्तिकै हात हतियारसँग बढी जोडिन्छौँ। हात हतियारसँग जोड्नु स्वाभाविक हो, तर त्यो शक्ति त्योसँग मात्रै हुँदैन, मानसिक रूपले बौद्धिक रूपले पनि त्यसलाई चाहिँ जोड्नु उपयुक्त र आवश्यक हुन्छ। अनि अब यो के चाहिँ छ भने शक्ति एउटा प्राप्त गर्नुको निम्ति शिवजीसँग पनि सम्बन्ध छ, अथवा त्यस्तै भनौँ न पार्वती, अथवा अनि त्यसपछि शक्ति, दुर्गा, आदि आदि सम्बन्ध छ, जोडिन्छ नि। त्यो जोडिँदा पनि उसले नवरात्रि नौवटा रूप लिएको, नौवटा भगवती भएको, नौवटा ऊ आएको पनि आउँछन्। अनि त्यस्तै शिवजीको पनि अनेक रूपहरू पनि छन्। अर्कोतिर फेरि मैले के एउटा रमाइलो पक्ष चाहिँ के देखिन्छ भने तान्त्रिक रूपले तपाईँले भन्नुभयो, वास्तवमा अब त्यो धार्मिक विश्वास र आस्था सँगसँगै त्यो चाहिँ बढी जोडिएर गएको पनि छ र तन्त्रयानभित्र पनि अब त्यस्ता सन्दर्भहरू आउँछन्, नआएको होइन। त्यहाँ चाहिँ के भने शिवजी चाहिँ भैरवको रूपमा देखा पर्ने होइन, अर्कोतिर चाहिँ के अरे पार्वती अथवा सती ऊ चाहिँ फेरि शक्तिको रूपमा लिने अथवा त्यो उसलाई बस पार्नको निमित्त, बसमा ल्याउनको निमित्त पनि गर्ने गरेको चाहिँ देखिन्छ त्यो। र साधना त उपयुक्त अवसरमा आफ्नो लक्ष्य प्राप्तिको निमित्त साधकले निश्चित रूपमा उपलब्ध गर्ने प्रयत्न र कोसिस गर्नु चाहिँ अस्वाभाविक होइन। तर अबको समयमा यो सिद्धिको निमित्त, ज्ञान प्राप्तिको निमित्त, शक्ति आर्जन गर्नेको निमित्त त्यसको सदुपयोग पनि गरिनुपर्छ। जसरी अघि हामीले के प्रश्न गऱ्यौँ, खाना पाउने र नपाउने अथवा धनी र गरिबहरूको बिचमा अथवा सँगसँगै अन्य कुराहरू पनि छन्, तिनीहरूको बिचमा पनि आपसमा समझदारी विकसित गर्नको निमित्त पनि, सद्भाव कायम राख्नको निमित्त पनि, सद्भाव कायम गरेर अगाडि बढाउनको निमित्त पनि त्यो अवसरलाई चाहिँ मनाउनेहरूले सदुपयोग गर्नु पनि जान्नुपर्छ। मलाई जान्दछन्, उपयोग गरिआएका छन् भन्ने पक्षमा बढी म छु। त्यसैले अब यो चाडबाडमा चाहिँ निश्चित रूपले अब हामी कहाँ चाहिँ के प्रचलन छ भने अलि सिनियरलाई बढ्ता प्राथमिकता दिने, उसैले टिका लगाउने है गर्छ नै पनि त्यही नै हो। किनभने घरको मूल मान्छे जो छ, अनि त्यो सिनियर चाहिँ कहिलेकाहीँ उमेरले हुन्छ, कहिलेकाहीँ नाताले हुन्छ होइन। नातामा काका छ भने उमेरमा सानो भए पनि उसको हातको टिका त लाउनै पर्यो। अनि हामी कहाँ चाहिँ सर्वनाम बहुत धेरै मात्रामा छ। पश्चिमतिर यो भयो भने पुग्यो, हामी कहाँ त तँ, तिमी, तपाईँ, हजुर, सरकार, गरिब, प्रवर कतिवटा छन् सर्वनाम, अनि त्यही अनुसारका क्रिया, त्यही अनुसारका विशेषण छन् हाम्रो भाषामा, त्यसबाट पनि थाहा हुन्छ। तर त्यसलाई चाहिँ अब हामीले खेतको गरा जस्तो चाहिँ सामाजिक गराहरू तयार गर्ने क्रममा र सोच्नु हुँदैन, सोच्नु पनि हुँदैन। हामी कहिलेकाहीँ के भने धेरै नजिकको साथीलाई घनिष्ठ भएर तँ भन्ने पनि गर्छौँ, धेरै नजिकका साथीसँग तिमी भन्ने पनि गर्छौँ। किनभने आफूभन्दा सिनियर मान्छेलाई हामी अथवा तिमी भन्दैनौँ, मान गरेर तपाईँ भन्छौँ, तपाईँ भने आएका पनि छौँ। त्यही अनुसार चाडपर्वहरूमा पनि आफ्नो ढङ्गले आफ्नै प्रकारले हामी मनाइ आउँदैछ, मनाउँदै पर्छ, मनाउँछौँ पनि। तर अनावश्यक किसिमका, जस्तो तपाईँलाई याद छ कि छैन छ, हामीहरूको अन्धविश्वासहरू चाहिँ समयअनुसार त्यसमा परिवर्तन आउनुपर्छ। हामी एउटा प्रचलन थियो नि कि साँझमा बढार्नु हुँदैन, बढारिहाल्यो भने पनि धुलो कुनामा राख्नुपर्छ अनि भोलि बिहान हेरेर अनि फाल्नुपर्छ भनेको छ। त्यो अत्यन्त वैज्ञानिक चिन्तन हो। कुरा बुझ्यो बुझेन? किनभने महत्त्वपूर्ण चिजहरू झरेको हुन सक्दछ, अनि त्यो झरेको हुने भएको हुनाले अनि कुनामा राख, बिहान हेरेर फाल भनेको त्यो अत्यन्त तर अब त्यो चिन्तन चाहिँ यथावत जस्ताको तस्तै लागू हुन सक्दैन। किनभने त्यति बेला हामी दियालो बाल्थ्यौँ, त्यति बेला हामी कुपी बाल्थ्यौँ, लालटिन बाल्थ्यौँ, उज्यालो त्यति हुँदैन थियो, सानो सानो महत्त्वपूर्ण चिज झरेको देखिँदैन थियो। तर अहिले त अब 100 वाटको बत्ती बल्छ, छ्याङ्गै कहाँ के झरेको देखिन्छ भने अब त्यही प्रचलनलाई कायम राख्यो भने त्यो चाहिँ अन्धविश्वास हुन्छ। त्यसलाई हामीले बिदा दिनुपर्छ। प्रविधिको विकास सँगसँगै, हाम्रो ज्ञानको विस्तार सँगसँगै हामीले मानिआएका हाम्रा विश्वासहरूमा पनि क्रमिक रूपले परिवर्तन ल्याउनु र आउनु स्वाभाविक हो र हुनु पनि पर्छ। नभए त्यस्ता प्रचलनहरू चाहिँ रूढी बुढी भएर अन्धविश्वास भएर काम नलाग्ने भएर स्वत जाने हुन्छ र समय लाग्ने हुन्छ। त्यसकारण हाम्रा कति त्यस्ता प्रचलनहरू छन् तिनबाट मुक्ति पाउनुपर्ने स्थितिहरू पनि छ। त्यसको निम्ति तत्पर पनि हुनुपर्छ।
त्यसको निम्ति सती जानुपर्ने आवश्यकता छैन।
अथवा हिजो जुन शैली तौर तरिकाले हामी दसैँ मनाउँदै आएका थियौँ, अब समयक्रमसँगै त्यसमा चाहिँ भिन्नता र वैज्ञानिक तरिकाले त्यसको चाहिँ परिवर्तन र ट्रान्सफर्मेसन हुनुपर्दछ र हामीले त्यसलाई चाहिँ अङ्गीकार र स्वीकार गर्न पछि हट्नुहुन्न।
स्वाभाविक हुँदैन।
तर त्यसको अर्जिनालिटी, त्यसको जुन धरातली यथार्थ छन्, त्यसको भनौँ न कन्टेन्टलाई चाहिँ हामीले चाहिँ मौलिकतालाई चाहिँ छोड्नुपर्ने।
मौलिक त जो छन् त्यसको मौलिक तत्त्व त्यसमा चाहिँ निरन्तरता दिने प्रयत्न गर्नु पर्छ र त्यो निरन्तर अगाडि बढ्छ पनि। र
जस्तै मैले अलिकति थपेँ हजुरलाई यही कुरा प्रसङ्गमा, हाम्रो दसैँ, विगतको दसैँ र अहिले दसैँ मनाउँदै गर्दा चाहिँ विगतभन्दा अहिले बढी चाहिँ हामीले त्यो चाहिँ एक किसिमको चाहिँ नेगेटिभिटीलाई चाहिँ हामीले त्यागेका छौँ वा हामी त्यसलाई क्यारी अन गरेका छौँ?
केही थाहा नपाए क्यारी अन पनि गरिरहेको छ, तर धेरै जस्तो त्याग्दै गएका पनि छौँ र स्वाभाविक पनि हो। अनि केही निरन्तर हाम्रो अगाडि बढेको पनि छ, बढ्नु पनि पर्छ। जस्तो अब अगाडि के थियो, हामी दसैँको बेलामा राजा भएको बेलामा राजा आएर राजा टिका लाउने, राजाबाट कुनै के आउने आदि थियो नि। अब त्यो स्वाभाविकले जाने हो, जानु पनि पर्छ। अस्वाभाविक पनि राजाको ठाउँमा अब राष्ट्रपति आउँछन्, अब बढाइ त हुन्छ, सप्तमीमा बढाइ हुने नै भयो होइन, भएको पनि छ। अष्टमीमा हामी के अरे पूजा गर्ने, हामी उ गर्ने, अनि अष्टमीको रात्रिलाई काल रात्रि भनिन्छ। नवमी र अष्टमीको बिचको रात्रिलाई काल रात्रि। रात्रि पनि हाम्रो विशेष गरेर चाडपर्वहरूमा चारवटा रात्रिहरू छन्। चारवटा रात्रिमा पहिलो त शिवरात्रि भयो, अनि कृष्ण जन्मेको दिनलाई के अरे मोहरात्रि भन्ने गरिन्छ होइन, सुखरात्रि पनि छ। अनि यो के अरे अर्को एउटा यो के अरे कालरात्रि चाहिँ यो दसैँको बेला अष्टमीलाई भनिन्छ।
दसैँको।
अनि त्यही सुखरात्रि चाहिँ के अरे तपाईँको लक्ष्मी पूजाको बेलामा। त यी सबै रात्रिहरूको आफ्नो किसिमको महत्त्व त छ, अनि त्यसलाई त्यही अनुसार चाहिँ उत्सव अथवा त्यही अनुसार मनाइने प्रचलनहरू पनि छ र हुन्छ नै। महत्त्वपूर्ण कुरा के हो भने यिनीहरूमा देखा पर्ने शुभ परिवर्तनलाई चाहिँ स्वाभाविक रूपले ग्रहण गर्ने क्षमता हामीहरूले विकसित गर्नुपर्छ र हाम्रो समयदेखि पछाडि परेका अनुपयोगी हुने अथवा सदुपयोगी हुन नसक्ने त्यस्ता प्रचलनहरू चाहिँ हट्दै जान्छन्, जानु पनि पर्छ।
यतिका वर्षसम्म तपाईँले चाहिँ विश्वलाई निहाल्नुभयो, गाउँदेखि सहरसम्म देशका विभिन्न कुनामा पुग्नुभयो, विभिन्न चाडबाडको बेलामा साहित्य लेखनको बारेमा, अध्ययनको बारेमा, अनुसन्धानको बारेमा। दसैँको चाहिँ नकारात्मक चाहिँ पक्षहरू चाहिँ तपाईँको दिमागमा चाहिँ के केले चाहिँ पस्यो विगतदेखि अहिलेसम्म हेर्दै आउँदा?
दसैँको अब हामीले अघि उल्लेख गरि नै सक्यौँ नि, त्यो के हो त भने दसैँलाई चाहिँ हामीले अनावश्यक रूपले आफूलाई बढी देखाउने जो प्रचलन छ त्यो चाहिँ अनुपयुक्त हो। बढी देखाउने भनेको जस्तो अघि भने बढी खर्च गर्ने, बढी के अरे गरगहना र एकदम बढी लुगाहरूमा बढ्ता उ गर्ने, निश्चित रूपले कि नयाँ लुगा अलिकति राम्रा लुगाहरू त लाउनै पर्छ, नलाउने कुरा पनि होइन, जसको जे क्षमता छ त्यो अनुसार पनि लाउँछ, तर बढी देखावटीपन चाहिँ नहुँदा बेटर हुन्छ, नहुँदा राम्रो हुन्छ। र अनि सबैले त्यो किसिमको एउटा जस्तो अघि मनमा एउटा किसिमको तुस अथवा मनमा असन्तुष्टि अनुभूत गर्न नपाउन् होइन, त्यो चाहिँ हामीले मिलाउन सक्यौँ भने बेटर त हुन्छ, राम्रो त हुन्छ। चाडको शुभ सङ्केत भनेको चाहिँ त्यही नै हो। चाडलाई हामीले अनि चाड आफै, त्यस कारण चाडको सदुपयोग गर्ने, चाडलाई नयाँ सन्दर्भ दिने, चाडलाई नयाँ एउटा उपयोगी परम्परा विकसित गर्ने, चाडमा उपलब्ध चाडलाई उपयोग गरेर मात्रै गर्ने होइन, त्यो विकसित गर्ने पनि काम चाड आफैले गर्दैन, मान्छेले गर्ने। त्यो चाड मान्ने मान्छेले गर्छ, किनभने चाड त आफै आउँदैन नि, मान्छेले स्थापित गरेको हो नि, मान्छेले बनाउने हो नि, मान्छेकै निमित्त आएको हो नि। हामीहरूले जहिले पनि अबको अवधारणा चाहिँ कला, साहित्य, संस्कृति, चाड पर्व भनेको स्वयं मान्छेले सिर्जना गरेका हुन्, मान्छेकै लागि हुन्, मान्छेको निमित्त उपयोगी हुँदैनन् भने त्यस्ता चाडहरू पनि छोडेर जानुपर्छ। चाडमा भएका अनेक प्रकारका प्रचलनहरू छन्, मानवोपयोगी हुँदैनन् र त्यसले त्यस रूपमा प्रयोग गर्दैनन् भने ती पनि क्रमशः छोडिँदै जान्छन् भन्ने कुरामा म पूर्णत विश्वस्त छु।
अब साहित्यको पनि तपाईँ एकदमै तिखर जानकार हुनुहुन्छ। साहित्य सिर्जनाको लागि पनि चाडबाडलाई रोजिने गरिन्छ। यो बेला साहित्य सिर्जना पनि हुने गरेका छन्। यस्तो समयलाई चाहिँ किन चाहिँ साहित्यकारहरू, लेखकहरू, राइटरहरू, कविता लेख्नेहरू किन यो समयलाई चाहिँ बढी उपयुक्त ठान्दो रहेछन्?
त्यसैलाई नै उपयुक्त ठान्छन् भन्ने पक्षमा म छैन। तर के हुन्छ भने समय त्यो बेला बढी उपलब्ध हुन सक्दछ, किनभने अरू बेला कवि लेखकहरूको निमित्त चाहिँ चाडबाडै लेख्नुको निमित्त चाडबाडै पर्खिनुपर्छ भन्ने कुरामा म छैन। र चाडबाड नआउँदा पनि लेख्न सक्छ, लेख्छन्, लेखेका पनि छन्। त्यो त मान्छेको अन्तर्तम अनुभूति, संवेदना, भावना, चिन्तन र सोचसँग सम्बन्धित कुरा हो। र त्यसमै पनि अझ म त के भन्न चाहन्छु भने यस्तो अवसरमा कवि गोष्ठीहरू, सङ्गीत कार्यक्रमहरू, नृत्यहरूको कार्यक्रम गर्नु स्वाभाविक हो र त्यो हुन्छ, हुनु पनि पर्छ र गरिनु पनि पर्छ। त्यसले के हुन्छ भने हाम्रा कलात्मक अभिरुचिलाई देखाउँछ अनि हाम्रा के अरे साहित्यिक चेतनालाई विस्तार गर्छ, त्यसको सदुपयोगमा। अनि एउटा के भने सबैभन्दा ठुलो कुरो, अहिले हामी साहित्य, कला, संस्कृति र सङ्गीतको कुरा गरिरहेका छौँ नि, सर्जना गर्ने व्यक्ति चाहिँ स्रष्टा भनेको मान्छे नै, मान्छेले नै कविता लेख्छ, मान्छेले नै सङ्गीतको रचना गर्छ, मान्छेले नै चित्रकला बनाउँछ। भनेको मतलब के त भन्छ, मान्छेको सृजनशीलता महत्त्वपूर्ण कुरा छ। सृजनशीलताको आधारबाट नै मान्छे भौतिक जीवनभन्दा अरपरसम्म बाँचेका छन् र बाँच्छन् पनि। र मैले पटक पटक बेला बेलामा ठाउँ ठाउँमा भन्ने गरेको छु र भनेको पनि छु, कवि लेखकहरू अब जस्तो अब के अरे पदमा बसेकाहरू चाहिँ आवधिक हुन्छन्, ती कति 2 वर्षको निम्ति, 3 वर्षको निम्ति, 4 वर्षको निम्ति हुन्छन् ती, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे निर्देशक हुन्, चाहे कुलपति हुन्, चाहे उपकुलपति हुन्, ती के हो, त्यस अवधि सकेपछि पूर्व हुन्छ, पूर्व कुलपति, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री भन्ने। तपाईँले सुन्नु भएको छ कुनै गायक, कुनै कवि, कुनै चित्रकारलाई पूर्व कवि, पूर्व चित्रकार, पूर्व गायक भनेको सुनिएको छ? मलाई लाग्छ कसैले पनि सुनेको छ। त्यसको कारण के हो? सबैले ती स्रष्टाहरूलाई, सृजना गर्ने क्षमतालाई महत्त्व दिएर तिनलाई पूर्व नभनेका हुन्, अझ ती अभूतपूर्व भएका छन् र तिनीहरूले आफ्नै सिर्जनाको आधारमा आफ्नो भौतिक आयुभन्दा अरपरसम्म बाँचेका छन् र तिनलाई हामी सम्मान गर्नेछौँ र गरेका पनि छौँ। के हामीले तपाईँले पूर्व गायक नारायण गोपाल भनेको सुन्नुभएको छ? पूर्व कवि गोपाल प्रसाद रिमाल भनेर सुन्नुभएको छ? सम्भवै छैन। यो कुरा महत्त्व। त्यसकारण पदभन्दा पदमा बसेर त्यो मान्छेले उसले के काम गरेको छ, राम्रो काम गरेको छ कि छैन, यो महत्त्वपूर्ण हुन्छ। र त्यो महत्त्वपूर्ण कार्यको निमित्त यस्ता किसिमका चाडबाडहरूले निश्चित रूपमा उत्प्रेरित पनि गर्न सक्दछ। तिनीहरूलाई के हुन्छ भने एउटा हौसला प्रदान गर्न सक्दछ। त्यसै कारण पनि मानिसहरूको बीच
सिर्जना भनेको फेरि इन्लाइटेन पनि हो नि त,
त्यो ज्ञान प्राप्तिको बाटो पनि हो। मान्छेले मात्रै गर्छ त्यो सिर्जना।
राइट। म अन्त्यतिर आइपुगेको छु सर। अब अन्त्यमा चाहिँ सोध्न मन लागेको एउटा विषय के रह्यो भने हाम्रो नेपाली समाजमा आशीर्वाद दिँदा प्रत्येक चाडको फरक फरक किसिमको आशीर्वाद दिने चाहिँ हाम्रो प्रचलन रहेको छ। दसैँमा पनि हामी टिका लगाउँदै गर्दा अग्रजहरूले एउटा 4 लाइनको श्लोक पढेर चाहिँ आशीर्वाद दिनुहुँदो रहेछ। फरक फरक पर्व चाडपर्वमा चाहिँ फरक फरक सन्दर्भमा आशीर्वाद लिँदै गर्दा फरक फरक किसिमको श्लोकको पनि आफ्नै मान्यता चाहिँ छ। त्यसो भए
त्यो त निश्चित हुन्छ नि। अब त तपाईँले तिहारको जुन महत्त्व छ नि त्यो दसैँमा छैन, दसैँको जुन महत्त्व छ त्यो तिहारमा छैन।
छैन।
त्यसकारण हर चाडपर्वको आफ्नै निश्चित उद्देश्य र निश्चित त्यसको एउटा के अरे महत्त्व, त्यसको एउटा कारक हुन्छ कि। अब त्यसो कृषि प्रधान देशमा धेरै जस्तो चाडपर्वहरू कृषि चक्रसँगै सम्बन्धित छ कि दाइँ गर्नुसँग मात्रै होइन, त्यो रोपाइँ मात्रै होइन, त्योसँग त्यो चक्रैसँग। त्यस्तै हाम्रो जीवन चक्रमा पनि एक हाम्रो मनाइआएको चाडपर्वमा पनि सामाजिक धार्मिक कारणहरू जोडिनुको सँगसँगै हाम्रो जीवन पद्धति र जीविकाको आधारहरूसँग पनि जोडिन्छन् कि। कृषकहरूले कृषि उसँग जोड्छन् भने अब उद्योग गर्नेहरूले अथवा मजदुरहरूले त्यो आफ्नो ढङ्गले हेर्ने क्रम पनि छ। त्यस्तै व्यवसाय गर्ने व्यापारीहरूले आफ्नो ढङ्गले आफ्ना देवीलाई बढ्ता महत्त्व दिन्छन्। त्यो स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक रूपमा मान्नु पनि हुँदैन। अनि अर्को तपाईँले एउटा भन्नु के छ भने विभिन्न चाडको विभिन्न किसिमको एउटा खास कारण मनाउने कारण हुने र हुने भएको हुनाले, जस्तो अब दसैँको बेलामा सारा परिवारको बिचको सम्बन्धको कुरा गऱ्यौँ हामीले, तिहारमा गइसकेपछि त्यहाँ धेरै जस्तो के हुन्छ भने पारिवारिक रूपमा बढी छ। पारिवारिक रूपमा बढी छ भने दाजु र भाइ बहिनीहरूको बिचको सम्बन्धको कुराहरू आयो। अझ नेवारहरूको बिचमा त आफूलाई पूजा गर्ने महपूजा भनिन्छ, त्यो पनि के अरे सम्बन्धित छ होइन। अनि अब त्यो चाहिँ एउटा कुरा के छ के त्यस्तै अरू चाडपर्वमा तपाईँले एउटा के भन्नु हो भने आशीर्वाद, केही समान आशीर्वादहरू पनि छ। अनि विशेष गरेर अब फलोस् फुलोस् भन्ने भयो, विश्वास चाहिँ आयु भन्ने भयो, अथवा भन्नुहोस् न तपाईँले परीक्षा दिएको छ भने के अरे सफल होस्, उत्तीर्ण होस् भन्ने पनि चलन छ। बन्द व्यापार गरेको छ भने अझ राम्रो तिमी गर, उद्योग धन्दामा त्यही प्रकारले गर, कृषिमा त्यही प्रकारले। यी भनाइको मतलब जीवनका विभिन्न पक्षसँग जोडिएका कुरासँग पनि चाडबाडले एक वा अर्को ढङ्गले, जस्तो हामीहरू भनौँ न सरस्वती चाहिँ विद्याकी देवी भएको छन् भने अक्षारम्भ गर्दाखेरि सरस्वतीलाई बढ्ता मान्ने चलन स्वाभाविक रूपमा आउने नै भयो। लक्ष्मीको, अब लक्ष्मी चाहिँ देवी के का हुन्? धनधान्यकी देवी हुन्, त्यही रूपमा। अनि त्यस्तै गणेशजीलाई पनि सफलताको निमित्त गणेशको पहिलो पूजा गर्ने पर्छ। अब यी त प्रतीकात्मक रूपमा स्वाभाविक रूपमा आउँछन् र अनि त्यो वैविध्य अथवा त्यो अवसर र स्थिति अनुसार तिनै देवी देवताको पूजा आजा र स्मरण गर्ने र मान्ने चलन चाहिँ अत्यन्त स्वाभाविक रूपमा मलाई लाग्छ हुन्छ, अगाडि बढेको छ, बढ्छ भन्ने पक्षमा छु।
आशा गरौँ हरेक नेपालीको घर आँगनमा सुख शान्ति र समृद्धिले बास गरोस्, सत्य सधैँ जितिरहुन्, असत्यको सधैँ पराजित भइरहन्। दसैँको बेला यही हामी अपेक्षा गर्न सक्छौँ, यही शुभकामना दिन सक्छौँ। समय दिनुभयो यो महत्त्वपूर्ण अवसरमा, यो चाडबाडको बेला चलिरहेको छ, यो समय जुराइदिनु भयो, यसको लागि यहाँलाई आभार र धन्यवाद।
मेरो पनि तपाईँलाई धन्यवाद, तपाईँको एबीसी टेलिभिजनलाई धन्यवाद र आफ्ना मनमा लागेको कुरा यो अवसरमा भन्ने जुन अवसर दिनुभयो त्यसको निमित्त तपाईँलाई साथसाथै दसैँको अवसरमा अहिले भर्खरै तपाईँले जुन रूपमा सबै श्रोता दर्शकहरू र तपाईँहरू जति पनि हुनुहुन्छ सबैलाई सद्भाव र शुभकामना, मङ्गल कामना म पनि गर्दछु।
हस् त, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संस्कृतिविद, प्रसिद्ध कवि प्राध्यापक तुलसी दिवस। आज हामी दसैँको बारेमा विभिन्न पक्षहरूको बारेमा केही कुराकानीहरू गऱ्यौँ। तपाईँहरूको दसैँ शुभ होस्, जय होस्, मङ्गल होस्। तपाईँको घर आँगनमा सपरिवारमा सुख शान्ति र समृद्धिले बास गरोस्। आजको लागि यो संवाद यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।